नमस्कार, म डाक्टर प्रदीप पाण्डे, नशा तथा मनोरोग विशेषज्ञ। सदा चाहिँ आज फेरि म एउटा नयाँ विषयवस्तु लिएर आएको छु। हाम्रो समाजमा एकदमै कमनली प्रयोग हुने चिज रक्सी, होइन? रक्सी खाने मान्छेले रक्सी किन छोड्दैनन् त? आज हामी रक्सीको विषयमा कुरा गर्नेछौँ। रक्सी खाने व्यक्तिहरूले रक्सी नछोड्नुको पहिलो प्रमुख कारण भनेको हाम्रो समाजले नै रक्सीलाई के भन्ठानिरहेको छ भने यो सामान्य चिज हो, सामान्य व्यवहार हो र यो कुनै रोग होइन भन्ने हिसाबमा लिइरहेका छौँ। तर हामीले राम्रोसँग हेऱ्यौँ भने हामीले चाहिँ एज अ साइकियाट्रिस्ट हामी चाहिँ के भन्छौँ भने रक्सीमा खाने, गाँजा खाने, गोटी खाने, ट्याब्लेट खाने, इन्जेक्सन्सहरू खाने भने चाहिँ यो कुलतमा परेको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ रक्सी खाने गर्दछ भनेर हामी भन्दछौँ। कहिलेकाहीँ अकेजनली सोसियल ड्रिङ्किङ गर्ने कुरा छुट्टै हो, तर दिनहुँ रक्सी खाने मान्छेलाई चाहिँ घर परिवारमा श्रीमतीले ए रक्सी नखाइदिनुहोस् न हजुर भनेर भनेको सुन्छौँ हामी श्रीमानलाई। त्यस्तै गरेर छोराछोरीले बाआमालाई बाबा रक्सी नखानुहोस् भनेको सुन्छौँ, बाबाले चाहिँ छोराहरूलाई चाहिँ रक्सी नखाऊ, गाँजा नखाऊ भनेर भनेको सुन्छौँ, होइन? अनि त्यसपछि गएर छरछिमेकले पनि रक्सी नखानुहोस् भनेको सुन्छौँ। अब यी सबै चिजहरू सुन्दा सुन्दै पनि र यो कुराहरू खानु हुँदैन भनेर त्यो व्यक्तिले जान्दा जान्दै पनि रक्सी किन छोड्न सक्दैन त त्यो व्यक्तिले? आज हामी त्यो विषयमा गहन रूपमा छलफल गर्नेछौँ। सबभन्दा पहिलो कुरा त के भने रक्सी खाइरहेको व्यक्तिले रक्सी नखाने बित्तिकै, कोही मान्छेले दिनौँ रक्सी खाइरहेको छ भने रक्सी नखाने व्यक्तिले रक्सी खाएन भने उसको मन सानो भएको जस्तो हुन्छ, अनि उसलाई चाहिँ कता कता शरीरमा कमजोरी भए जस्तो, शरीरमा अप्ठ्यारो भएको जस्तो हुन्छ र बोल्दाखेरि पनि सानो स्वर आएको जस्तो हुन्छ, होइन? रक्सी नखाँदाखेरि कति मान्छेको त हातहरू थरथर थरथर काँप्ने, होइन, हातहरू हल्लिने समस्याहरू हुन्छ, अनि मन अलिकति डराएको जस्तो, ढुक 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 भएको जस्तो, मन आत्तिएको जस्तो, सास फेर्न गाह्रो भएको जस्तो, चिटचिट चिटचिट पसिना आएको जस्तो, अथवा आफूले जति राम्रोसँग रक्सी खाएर मैले काम गर्न सक्थेँ, रक्सी नखाँदाखेरि चाहिँ मैले त्यो लेभलमा काम गर्न सक्दिनँ कि भन्ने डरले पनि मलाई कति व्यक्तिले के भन्नुहुन्छ भने डाक्टर साहब रक्सी खाएपछि दिनभरि काम गर्न सकिन्छ, रक्सी खाएन भने शरीरले साथै दिँदैन, त्यही कारणले गर्दा मैले रक्सी खानै पर्छ भनेर भन्नुहुन्छ। कति व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने रक्सी खाइरहेका व्यक्तिले होइन डाक्टर साहब रक्सी नखाँदा निद्रा लाग्दैन, अलिकति दुई ग्लास जति खाएर सुत्यो भने रक्सी खाएपछि मजाले निद्रा लाग्छ भनेर भन्नुहुन्छ। अनि हाम्रो परिवारले, हाम्रो समाजले चाहिँ हामीलाई के भन्छ भने रक्सी खाइरहेको व्यक्तिलाई रक्सी नखानुको कारण चाहिँ मैले भनेको कुरा नमानेर, जस्तै श्रीमतीलाई के लाग्छ भने डाक्टर साहब मैले श्रीमानलाई कति सम्झाइसकेँ, रक्सी नखानुहोस् भनेर कति भनिसकेँ, तर अह उहाँले मान्नुहुन्न, उहाँले मलाई टेर्दै टेर्नुहुन्न, उहाँले मलाई हेप्नुहुन्छ, उहाँले मलाई मान्छे नै गर्नुहुन्न, उहाँको स्वभाव नै त्यस्तै छ, उहाँले मेरो कुरा नै बुझ्नुहुन्न, मेरा कुरा कहिले पनि सुन्नुहुन्न उहाँले भनेर चाहिँ श्रीमतीहरूले चाहिँ कम्प्लेन गरेको बढी मात्रामा पाइन्छ। तर रियालिटीमा कहिल्यै पनि श्रीमतीले यो कुरा सोध्नु भएको छ कि त्यो श्रीमानलाई हजुरले खास रक्सी छोड्न नसक्नुको कारण के हो त? सबभन्दा पहिलो प्रश्न तपाईँले तपाईँको श्रीमानलाई के सोध्नु पर्यो भने तपाईँले रक्सी किन छोड्न सकिराख्नु भएको छैन? त्यसको कारण नै हो रक्सी नखाने बित्तिकै उहाँलाई अप्ठ्यारो हुनु, सास फेर्न गाह्रो हुनु, डर लाग्नु, ढुकढुक हुनु, पसिना आउनु, छटपटी हुनु, आतुरी हुनु, अनि त्यसपछि गएर निसासिएको जस्तो हुनु, ग्यास्ट्रिकहरू बढेको जस्तो हुनु, टाउको तात्ने, पोल्ने, भारी हुने, चक्कर लाग्ने, म लडिहाल्छु कि जस्तो लाग्ने, आफ्ना कुराहरू प्रष्ट रूपमा राख्न नसक्ने। रक्सी खाइरहेको मान्छेले रक्सी खाएन भने आफ्ना कुरा भन्नै सक्दैन, तर रक्सी खाएको बेलामा उसलाई आफूलाई रिस उठेका कुरा, आफूलाई चित्त नबुझेका कुराहरू सबै प्रष्ट रूपमा राख्न सक्छ। त्यही कारणले गर्दाखेरि पनि ऊ रक्सी खान बाध्य हुन्छ। त्यही कारणले गर्दा तपाईँले कि यो कारणले गर्दा रक्सी खाइरहनु भएको हो त भनेर तपाईँ पहिलोपटक आफ्नो श्रीमानलाई सोध्नुहोस्, अनि उहाँले भन्नुहुन्छ अँ खास कारण चाहिँ यो हो, तिमीले बल्ल बुझ्यौ भनेर उहाँले भन्नुहुन्छ। हो, यसलाई हामी अल्कोहल विड्रल सिन्ड्रोम भनेर भन्छौँ है त। यो अल्कोहल विड्रलको कारणले गर्दा ट्याब्लेट खाने, गोटी खानेहरूमा चाहिँ यो शब्द सिकनेस भनेर, सिक हुन्छ यार खाएन भने त्यही भएर खाइदिउँ गोटी ट्याब्लेट भनेर उहाँहरूले लिनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी के भन्छौँ भने कुनै पनि चिज छोड नछोड भन्नुभन्दा पहिला किन छोडिरहेको छैन भन्ने कुरा बुझ्न जरुरी छ। अनि फेरि पेसेन्ट आफैलाई पनि कस्तो हुन्छ नि, ऊ आफूले आफूलाई डिनायल फेजमा राख्छ। उसले के भन्छ भने रक्सी कति खानुहुन्छ भनेर भने म यति खान्छु, थोरै खान्छु भनेर भन्छ। पछाडिबाट श्रीमतीले होइन नि डाक्टर साहब एक फुल एउटा बोतलै खानुहुन्छ म भनेर भन्छ। अनि पेसेन्टले के भन्छ, म राति मात्रै खान्छु डाक्टर साहब, तर उसले बिहान पनि खाइरहेको हुन्छ, लुकी लुकी बिहान खाने, दिउँसो खाने, बेलुका खाने, गाली गऱ्यो भने लुकेर खान्छन्, गाली गरेन भने अगाडि नै खान्छन्, होइन? त्यो खालको परिस्थिति हुन्छ। तर दुइटै परिस्थितिमा त शरीर त हाम्रो क्लाइन्टको अथवा रक्सी खाने व्यक्तिको त बिग्रियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो डिनायल फेज, मैले रक्सी खाएको छु र रक्सीले मेरो शरीरमा असर गरेको छ भन्ने कुराको स्वीकारोक्ति त्यो व्यक्तिमा हुँदैन र उसले जहिले पनि समाजलाई, परिवारलाई, आफूलाई पनि ढाँटिरहेको हुन्छ कतिपल्ट, मैले थोरै खान्छु भनेर। किनभने उसलाई के हुन्छ भने मैले रक्सी धेरै खान्छु भन्यो भने घर परिवारका सदस्यले रक्सी छोड्नुपर्छ भनेर प्रेसर दिन्छन्, दबाब दिन्छन् भन्ने कारणले त्यो डरले रक्सी छोड्ने बित्तिकै त मलाई गाह्रो हुन्छ, त्यही कारणले गर्दा मैले रक्सी खाँदिनँ भन्नु अथवा लुकेर खानुपर्ने बाध्यता त्यो व्यक्तिलाई हुन्छ। तर त्यो परिवारले, समाजले त्यो चिजलाई बुझ्न सक्दैन है त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्न पऱ्यो भने रक्सी खाने व्यक्तिलाई रक्सी नखाँदा एकदमै गाह्रो हुन्छ। अब रक्सी किन छाड्ने त?
रक्सी खाइरहेको व्यक्तिले रक्सी किन छाड्ने, यो पनि आफैमा महत्त्वपूर्ण छ। रक्सी खाइरहेका मान्छेमा शारीरिक समस्या र मानसिक समस्या दुइटै देखिन्छ। शारीरिक समस्यामा हेऱ्यो भने रक्सी खाइरहेको मान्छेको ग्यास्ट्रिकहरू हुन्छ, पेट ढुस्स भएको जस्तो हुन्छ, अमिलो पानी आएको जस्तो हुन्छ, कतिपल्ट त पेटमा माथिल्लो पेटमा घाउ भएर रगत बग्ने समस्याहरू हुन्छ, ग्यास्ट्राइटिसहरू हुन्छ। त्यस्तै गरेर चाहिँ क्यान्सर पनि हुनसक्छ रक्सी खाने मान्छेमा पेटमा। त्यस्तै गरेर पेटमा कलेजोमा चाहिँ रक्सी खाइरहेका व्यक्तिहरूमा चाहिँ सुरुमा माइल्ड हेपाटोमेगालीहरू हुने अथवा बोसो जम्मा हुने, फ्याटी लिभर भन्छौँ, त्यसपछि कलेजोमा बोसो जम्मा हुने माइल्ड हेपाटोमेगाली, त्यसपछि गएर अल्कोहोलिक हेपाटाइटिस भनेर कलेजो सुन्निँदै जान्छ, त्यसपछि लिभर सिरोसिस भन्ने अन्तिम अवस्था, कलेजोको अन्तिम अवस्थामा आउनुहुन्छ र कति बिरामीहरू चाहिँ डेथ पनि हुनुहुन्छ। त्यो सिरोसिसमा चाहिँ पानीहरू जम्मा हुने, जन्डिसहरू हुने, खुट्टाहरू सुन्ने, यी खालका समस्याहरू प्रशस्तै मात्रामा देखिन्छ। र जुन कल्चरमा चाहिँ बढी रक्सी खाने चिजहरू छ, सेवन गर्ने ठाउँ छ, तीमा व्यक्तिहरू चाहिँ कतिपल्ट एकैचोटि सिरोसिस भएर पनि आउनुहुन्छ। भनेको रक्सी खाएर कलेजोको अन्तिम अवस्था भएपछि मात्रै अस्पतालमा आइपुग्ने बिरामीहरू पनि प्रशस्त मात्रामा हुनुहुन्छ। त्यस्तै गरेर प्रेसरहरू बढ्ने, मुटुको समस्या, डाइलेटेड कार्डियोमायोप्याथी भनेर मुटुहरू चाहिँ फुल्ने, यी खालका समस्याहरू पनि हुन्छन्। त्यस्तै अर्को चाहिँ साइकोलोजिकल प्रब्लम भनेको चाहिँ टाउको दुख्ने, भारी हुने, झमझम गर्ने, पोल्ने, होइन, अनि त्यसपछि गएर बिर्सने समस्या बढ्दै जान्छ। उहाँहरूको कग्निसन भन्छौँ हामी, उहाँहरूको विस्डममा, उहाँको क्रिएटिभिटीमा, उहाँको इन्टेलेक्टमा, बौद्धिकतामा, सबै चिजमा रक्सीले ब्रेनमा जाने भएको भएर असर गर्दै जान्छ। तर त्यो बाहिरबाट हेर्दा केही पनि देखिँदैन, उहाँ हिँडिरहेकै देखिन्छ, खाइरहेकै देखिन्छ, तर उहाँको ब्रेनमा असर गरिरहेछ, मनमा असर गरिरहेछ भनेर पत्ता लगाउन परिवारकै सदस्यलाई पनि गाह्रो हुन्छ। त्यस्तै गरेर अहिले मैले भने जस्तै गरेर एङ्जाइटीका सिम्टम्सहरू, डर लाग्ने, ढुकढुक हुने, आत्तिने, सास फेर्न गाह्रो हुने, मर्छु कि भन्ने सिम्टम्सहरू आउँछ। त्यस्तै डिप्रेसनका समस्याहरू, मन निराश हुने, कुरा खेल्ने, दिक्क लाग्ने, बाँच्नु मन नलाग्ने, होइन, रक्सी खाएपछि चाहिँ चिडचिडाहटपन बढ्ने, घरमा श्रीमतीसँग बालबच्चाहरूसँग झगडा गर्ने, समाजमा गएर झगडा गर्दै हिँड्ने, त्यसले गर्दा परिवार समाजको पनि इज्जत जाने, होइन, परिवार समाजमा पनि आफ्नो इज्जत जाने। त्यस्तै गरेर पैसाको सत्यानाश, पैसा हजारौँ लाखौँ पैसा खर्च भइरहेको हुन्छ, तर हामीले त्यो सबै चिजहरू देखिरहेका हुँदैनौँ। त्यस्तै गरेर हातखुट्टा झमझम गर्ने, पोल्ने, यी खालका समस्याहरू हुन्छन्। त्यस्तै गरेर श्रीमान श्रीमतीको बिचमा पनि मनमुटावहरू बढ्दै जाने, श्रीमतीलाई चाहिँ बिस्तारै चाहिँ शङ्काको समस्या, श्रीमानले श्रीमतीलाई शङ्का गर्ने, किनभने रक्सी खाँदै गएपछि सेक्सुअल इन्ट्रेस्टहरू घट्दै जान्छ, इरेक्सनमा प्रब्लम हुन्छ र सेक्स गर्न नसकेपछि चाहिँ उसलाई के लाग्छ भने मेरो श्रीमती अरूकै सँग गएर लाग्यो कि भन्ने शङ्काले उसलाई सताउँछ। भनेपछि यस्ता धेरै लिगल इस्युजदेखि लिएर सोसियल इस्युजहरू हुन्छन्। त्यो कारणले गर्दा तपाईँले रक्सी खाइरहनु भएको छ भने कृपया तपाईँले यो भिडियो हेर्नुहोला र आफूलाई सचेत बनाउनुहोला, सही टाइममै चिकित्सककोमा गएर उपचार गराउनुहोला। र तपाईँको घर परिवारमा कसैले पनि रक्सी खाइरहनु भएको छ भने कृपया तपाईँले यो भिडियो विनम्रसँग उहाँहरूलाई रिक्वेस्ट गरेर एकचोटि यो भिडियो हेर्नुहोला भन्नुहोला। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी आगामी अवस्थामा कसरी रक्सीलाई छोड्न सकिन्छ भन्ने विषयमा डिस्कसन गर्नेछौँ। धन्यवाद, नमस्कार।